परमेश्वरलाई धन्यवाद। अनि येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रिय मण्डलीजनलाई जय मसीह। हामी वचन सुन्नेछौँ ल। आज परमेश्वरको वचनले तपाईँ हामीलाई के भन्नुहुन्छ है, परमेश्वरको वचन ध्यानसँग सुन्नेछौँ। हितोपदेशको पुस्तकले भनेअनुसार है हामी आशिषित हुनेछौँ। आमेन। बोल्ने सुन्ने सबैलाई परमेश्वरको वचनले चाहिँ कार्य गर्नुहुन्छ। आमेन। हिब्रू 4:12 पदले भनेअनुसार हामीलाई धेरै फल फलोस्, धेरै आशिषित होस् भनेर चाहिँ उहाँले वचनद्वारा हामीलाई छाँटकाट गर्नुहुन्छ र उहाँले वचनद्वारा हामीलाई छिमोलेर है यूहन्ना सुसमाचार 15 अध्यायमा भनेअनुसार चाहिँ छिमोलेर हामीलाई प्रशस्त फल अझै फलाओस् भन्ने हेतुले उहाँ बोल्नुहुन्छ। आमेन। हामी ध्यानसँग सुन्छौँ र पास्टर बाबालाई पनि धन्यवाद, विशेष गरेर यो समय, यो परमेश्वरको वचन बाँड्ने समयको लागि उहाँलाई परमेश्वरले आशिष दिउन् र हाम्रो लिड गर्ने बहिनीलाई पनि धन्यवाद, परमेश्वरले आशिष दिउन्, यो समय दिनुभएछ। तपाईँ हामी चाहिँ स्वर्गको भागीदार भएको व्यक्तिहरू। आमेन। स्वर्गको आज तपाईँ हामी चाहिँ संसारको होइनौँ है, हामी चाहिँ संसारको होइनौँ। त्यसै कारणले गर्दा हामी संसारसँग एकै हुन सक्दैनौँ है, हामी चाहिँ संसारसँग एउटै हुन सक्दैनौँ। संसारले के गर्छ त्यही ढाँचामा तपाईँ हामी हिँड्न सक्दैनौँ, किनभने प्रभु येशूले तिमीहरूलाई चाहिँ मैले संसारबाट चुने, संसारबाट अलग गरे, अन्धकारबाट अलग गरे, हामी चाहिँ ज्योतिको सन्तान भन्नुभएको छ। आमेन। प्रभुलाई महिमा भएको छ। प्रभुको वचन आज हामी सुनेर धेरै आशिषित हुनेछौँ। परमेश्वरको वचन यहाँनिर पहिलो कोरिन्थी 2:13 बाट म सुरु गर्नेछु है। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने विषयबाट, अनि परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँको छोराछोरी पनि प्रेमिला हुनुपर्छ। आमेन। र उहाँको छोराछोरी पनि परमेश्वर जस्तै प्रेमिलो हुनुपर्छ। यो विषयमा मैले ल्याएको छु प्रभुको वचन। परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई पहिलो प्रेम गर्नुभयो अनि हामीले पनि उहाँलाई प्रेम गरेको छौँ। अनि उहाँलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ अरूहरूलाई पनि प्रेम गर्दछ। आमेन। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। अनि उहाँकै छोराछोरी, उहाँकै निसन्तान भनेर उहाँले भनिसक्नु भएको छ। यूहन्ना 1:12 पदमा भने उहाँको सन्तान भइसकेपछि तपाईँ हामी पनि त्यो परमेश्वरको प्रेम चाहिँ तपाईँ हामीले आज देखाउनु पर्दछ मानिसहरूको माझमा। आमेन। परमेश्वरको प्रेम चाहिँ तपाईँ हामीले बोकेका छौँ। परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो र उहाँले परमेश्वरको प्रेम हामीमा हालिदिनु भएको छ र त्यो प्रेमले पहिलो प्राथमिकता प्रेम हामी परमेश्वरलाई गर्छौँ, दोस्रोमा मानिसहरूलाई गर्छौँ। आमेन। मण्डलीलाई गर्छौँ, सबैलाई गर्छौँ। हामी आफ्नो शत्रु किन नहोस्, शत्रुलाई पनि प्रेम गर्छौँ। हामीले बोल्नै सकेनौँ भने पनि, बोल्ने अवस्थामा छैनौँ भने पनि परमेश्वरको प्रेम चाहिँ कसरी हामीले प्रेम गर्ने त उहाँहरूलाई, शत्रुहरूलाई भन्दा हामीले उहाँहरूलाई प्रार्थना गरिदिनुपर्छ। आमेन। उहाँलाई सराप्नु हुँदैन, गाली गर्नु हुँदैन, उहाँसँग झगडा गर्नलाई जाइलाग्नु हुँदैन। उहाँको निम्ति चाहिँ उहाँहरूले बुझ्दैन भने चाहिँ, उहाँहरूले बुझ्न सक्दैन भने चाहिँ उहाँहरूको निम्ति चाहिँ हामी चाहिँ प्रार्थना गरिदिने व्यक्ति। आमेन। परमेश्वरको प्रेम त्यसरी उल्टो आशिष बोलिदिने, प्रभु मलाई जस्तै बुझ्ने शक्ति दिनुहोस् भनेर हामी आँखाबाट आँसु बगाउँदै, मैले जस्तै सत्य कुरा प्रभु तपाईँको सत्य वचनलाई जान्ने सत्य कुरा ज्ञान बुद्धिले भरिदिनुहोस् भन्दै हामी रुँदै हामी प्रार्थना गर्छौँ। उपवास बस्दै तपाईँहरूलाई खेदो गर्नेहरूको निम्ति पनि हामी प्रार्थना गरिदिन्छौँ। आमेन। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, उहाँको सन्तान भएपछि हामीले त्यो काम गर्नै पर्छ। आमेन। उहाँको देखासेखी गर्ने पनि भनेर तपाईँ हामीलाई भन्नुभएको छ। उहाँको देखासेखी गर्ने तपाईँ हामी चाहिँ व्यक्तिहरू, अनि उहाँको पहिलामा टेकेर हिँड्ने व्यक्तिहरू है, हामीलाई परमेश्वरले भन्नुभएको छ उहाँको पहिलामा टेकेर हिँड्ने व्यक्तिहरू, उहाँको देखासेखी गर्ने व्यक्तिहरू है। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ प्रेममा चल्नु पर्दछ। पहिलो कोरिन्थी 2:13 मा औ जे कुरा हामी बोल्दछौँ ती मानिसको ज्ञानले सिकाएको कुराहरूमा होइन। आमेन। जे कुरा हामी बोल्छौँ विश्वासीजनले त्यो चाहिँ मानिसहरूले सिकाएको ज्ञानमा होइन, तर परमेश्वरको ले सिकाएका कुराहरूमा हामी बोल्छौँ। आमेन। अनि मानिसको ज्ञानले सिकाएका कुराहरूमा होइन, तर आत्माले सिकाउनु भएका कुराहरूमा, आत्मिक कुरा आत्माकैसँग तुलना गरेर हामी बोल्दछौँ। आमेन। प्रभुलाई महिमा भएको छ। आज आत्मिक मानिसले चाहिँ आत्मासँग तुलना गरेर आत्मिकै कुराहरू तपाईँ हामी चाहिँ बोल्दछौँ भन्नुभएको छ। परमेश्वरलाई महिमा भएको। त्यसै कारणले गर्दा हाम्रो मुखबाट पनि है हामीहरू चाहिँ असल प्रभुको वचनहरू हाम्रो बोली वचनमा हामी बोल्दै गर्दा कसै मानिसहरूसँग भेट्दाखेरि अथवा है कता हामी सुसमाचारमा जाँदा चाहिँ आत्मिक रीतिले आत्मैबाट तपाईँ हामी चाहिँ बोल्नु पर्दछ। आमेन। र आज संसारको कुरा, संसारको मानिस जस्तो हामी बोल्नु सक्दैनौँ, हाम्रो बोलीचाली पनि फरक प्रभुमा भएर हुनुपर्दछ। आमेन। एउटा महिमाले भरिएको, एउटा हामीमा चाहिँ जस्तो गुलियो रस आउँछ नि है, केही कुरा गुलियो चिजहरू खाँदा त्यस्तै एकदम मान्छेलाई चाहिँ गुलियो बनाउने, एकदम टेसिलो बनाउने कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ बोल्नु सक्नुपर्दछ। आमेन। हाम्रो बोली वचनमा प्रभुलाई महिमा भएको होस्। आज मानिसहरूले सिकाएको कुराहरूमा होइन तपाईँ हामीले चाहिँ, तर परमेश्वरले सिकाएको कुरा, परमेश्वरको वचन आधारित तपाईँ हामी चाहिँ बोल्नु सक्नुपर्दछ। र यस घडी म मेरो इच्छामा होइन, कसै मलाई सिकाएको, कसैले सिकाएको कुरा ज्ञानमा होइन, तर म परमेश्वरले सिकाएको कुराहरूमा ज्ञानमा आज आत्माबाट म बोल्न गइरहेको छु तपाईँहरूको माझमा। आमेन। प्रभुलाई महिमा भएको होस्। र पहिलो कोरिन्थी 13:4-8 हामी हेर्छौँ ल। परमेश्वर प्रेम हुनुहुन्छ भने तपाईँ हामी पनि प्रेमिला हुनुपर्दछ। आमेन। र एकअर्कालाई त्यो परमेश्वरको प्रेम चाहिँ तपाईँ हामीबाट अब परमेश्वर स्वयं हुनुहुन्न, तपाईँ हाम्रो जीवनबाट चाहिँ प्रकटी हुनुपर्दछ परमेश्वरको प्रेम। आमेन। तपाईँ हामी हाम्रो काम चाहिँ अब परमेश्वरको प्रेम आज साँच्चै प्रकटी गर्ने तपाईँ हाम्रो काम कसरी प्रकटी गर्ने भन्दाखेरि प्रभुको वचनमा रहेर। आमेन। परमेश्वरलाई महिमा, जो मानिस प्रेममा हिँड्दछ है त्यसले पाप गर्न पनि छोडेको हुन्छ भन्नुभएको छ परमेश्वरको वचनले। तपाईँ हामी चाहिँ परमेश्वरको वचन विपरीत गर्नु नै पाप काम गर्नु हो, उहाँको वचनलाई उल्लङ्घन गर्नु नै परमेश्वरको प्रेममा हामी रहेको हुँदैनौँ। आमेन। परमेश्वरको प्रेममा रहेको हुँदैनौँ। परमेश्वरको प्रेम चाहिँ तपाईँ हामीमा त्यो प्रकटी होस् भनेर परमेश्वरले यो तपाईँ हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको छ। 4मा यसरी भन्नुभएको छ, पहिलो कोरिन्थी 13:4 प्रेम धीराजिरो दयालु हुन्छ। आमेन। प्रेम चाहिँ कस्तो हुन्छ अरे? प्रेमको विषयमा चाहिँ परमेश्वरले भन्नुहुँदैछ कि प्रेम चाहिँ धीराजी भनेको चाहिँ अब आत्ति नपठाउने, धीराजी भनेको चाहिँ रहिरहने, एक समानले अदल बदल नहुने। आमेन। अदल बदल नहुने, तपाईँ हाम्रो प्रेम धलफल नहुने, आत्ति नपठाउने, त्यो प्रेम चाहिँ घरि प्रेम गर्ने, एकअर्कालाई घरि मन नपर्दा प्रेम नगर्ने, त्यस्तो होइन। आमेन। प्रेम चाहिँ धीराजी भनेको चाहिँ प्रेम चाहिँ धीराजमा एक समानले गइरहने। आमेन। एक समानले प्रेम गरिरहने। प्रेम धीराजी र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। आमेन। परमेश्वरलाई महिमा भएपछि प्रेमले चाहिँ डाहा गर्दैन अरे, कसैलाई डाहा गर्दैन है। कति कुरामा हाम्रो डाहाहरू हुन्छ नि, कसैलाई उन्नति हुँदैछ, वृद्धि हुँदैछ भने पनि हामीमा कता कता आरिसपनहरू आउँछ। हामी किनभने पापी स्वभावमा जन्मेको कारणले, हुर्केको कारणले गर्दा अनि कता कता आउँदै गर्दा चाहिँ हामीले चाहिँ परमेश्वरको प्रेमलाई सम्झिनु पर्यो। आमेन। अनि त्यो वचनलाई सम्झिनु पर्यो, परमेश्वरको प्रेमलाई सम्झिनु पर्यो र अनि तपाईँ हामीले चाहिँ प्रभु सरी भनिहाल्नुपर्छ। हाम्रो मन त्यता, आँखाहरू त्यता जाँदैछ, कसैको धन सम्पत्ति देख्दा लोभ लालचहरू लाग्दैछ भने है। हालेलुया। धीराजी प्रेम चाहिँ धीराजी, मन नपर्दा, मन पर्दा मात्रै होइन, मन नपर्दा पनि हाम्रो प्रेम चाहिँ त्यो एक समान होइरहनु पर्ने। परमेश्वरको प्रेम त एक समान छ, कहिले पनि परमेश्वरको प्रेम टल्दैन भनेर हामीले वचनमा सुनेको छौँ पटक पटक प्रभुको आज जनहरूबाट, अभिषेकता जनहरूबाट। आमेन। अनि परमेश्वरको प्रेम टल्दैन, त्यसै कारणले परमेश्वरको प्रेम चाहिँ धीराजले तपाईँ हामी पनि गइरहनु, एकअर्कालाई प्रेम गरिरहनु पर्दछ। परमेश्वरलाई महिमा भएको होस्, अदल बदल हुनु हुँदैन। परमेश्वरको प्रेम चाहिँ जो मानिस प्रेममा साँच्चै चलेको हुन्छ परमेश्वरको प्रेममा, त्यो मानिसले चाहिँ डाहा गर्नै सक्दैन भन्नुभएको छ। आमेन। डाहा गर्न सक्दैन। अनि कोही कथामा हामीलाई आइहाल्दैछ त्यस्तो कता कता सोच विचार भने पनि हामीले रिपेन्ट गरिहाल्नुपर्छ, पश्चाताप राखिहाल्नुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। प्रेमले चाहिँ आफ्नै सेकी गर्दैन, आफ्नै मात्रै उन्नति, आफैलाई मात्रै होस्, आफै मात्रै राम्रो, आफै मात्रै भलाइ, आफू मात्रै बुद्धिमानी, आफै मात्रै सक्षम है, यो भन्न खोज्नु भएको। आमेन। परमेश्वरलाई जति बुद्धिमानी तपाईँहरू हुनुहुन्छ नि, यो चाहिँ प्रभुलाई धन्यवाद दिनुहोस्, यो चाहिँ बुद्धि मलाई दिने परमेश्वर हुनुहुन्छ भनिकन। आमेन।
परमेश्वर हुन आफै घमण्ड हुनु भएन आफ्नो बुद्धिमा है, आफ्नो धन सम्पत्ति बढ्दाखेरि पनि है यो चाहिँ मेरो बुद्धिले भनेर हामीमा घमण्ड कता कता पनि आउँछ है, मेरो यो बल बुद्धिले मैले यसरी गर्न सकेँ भनेर त्यो घमण्ड आउँदै गर्दा हामीमा कता कता अलिअलि आउँदै गर्दा हामी रिपेन्ट गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ प्रेमले चाहिँ आफ्नै, किनभने परमेश्वरले भन्नुभएको छ, पावलद्वारा उहाँ बोल्नु भएको छ, परमेश्वर आफ्नै प्रेमले चाहिँ आफ्नै सेकी गर्दैन, आफ्नै मात्रै भलाइ खोज्दैन। प्रेमले एकअर्कालाई पनि भलाइ होस्, एकअर्कालाई पनि मलाई जस्तै प्रशस्त होस्, एकअर्कालाई पनि मलाई जस्तै शान्ति होस्, एकअर्कालाई मलाई जस्तै आनन्द होस्, एकअर्कालाई मलाई जस्तै आज शान्ति होस्, एकअर्कालाई पनि यस्तै है परिवारमा, उहाँको जीवनहरूमा, उहाँको छोराछोरी सबै धन सबै इत्यादि कुराहरूमा मलाई जस्तै होस् भनेर चाहिँ तपाईँ हामीले चाहिँ त्यो सोच्नु पर्दछ। र त्यसको साथसाथै तपाईँ हामीले उहाँहरूको निम्ति पनि कसै दुःखमा छ भने प्रार्थना गरिदिनुपर्छ। आमेन। त्यही भन्न खोजेको, आफ्नै सेखी भनेको चाहिँ आफ्नै लागि मात्रै भलाइ खोज्दैन भनेको, आफ्नै लागि मात्रै सबै कुरा होस् भन्ने त्यो चाहना हुँदैन। हामी घमण्ड गर्ने कुनै कुराहरू छैन तपाईँ हामीमा। संसारमा रहन्जेल हामी धनी हौँ, गरिब हौँ, घमण्ड गर्ने कुनै हाम्रो उयो उपाय नै छैन। घमण्ड चाहिँ किनभने दुष्टबाटको मात्रै भन्नुभएको छ परमेश्वरले। लुसिफरलाई पनि घमण्ड गर्दाखेरि उहाँले सोचेको मात्रै थियो, पतालमा तल झारिदिनु भएको छ। हालेलुया। घमण्ड चाहिँ परमेश्वरको नजरमा पटक्क परमेश्वरले मन पराउनुहुन्न। तपाईँ हामीमा घमण्ड आउँदैछ भने तपाईँ हामीले के हासिल गर्दैछौँ, पढाइ बारेमा धेरै पढ्दैछौँ, धेरै जान्ने अरू व्यक्तिभन्दा हुँदैछौँ भने पनि तपाईँ हामीमा घमण्ड आउँछ। तर त्यो घमण्डलाई हामीले प्रभुमा राख्नुपर्छ। आमेन। प्रभुमा पश्चाताप राखेर अनि यो चाहिँ प्रभुबाट आएको भनेर प्रभुलाई त्यति नै धन्यवाद दिनुपर्छ। आमेन। प्रभुलाई महिमा भएको, आफ्नै मात्रै भलाइ खोज्दैन, रिसाउँदैन। हामी प्रभुलाई प्रेम गर्ने व्यक्ति, प्रभुको प्रेममा हिँड्ने चल्ने व्यक्ति चाहिँ कस्तो हुन्छ अरे? रिसाउँदैन। आमेन। तपाईँ हामी कसैलाई झट्टै रिस उठ्दैछ भने त्यो चाहिँ प्रभुबाटको होइन, त्यो चाहिँ प्रभुको प्रेम त्यस मानिसमा रहँदैन भन्नुभएको छ है। प्रेममा नरहने व्यक्ति झट्टै रिसाउँछ है, कुरै बुझि नसकी, कसैले केही कुरा भनि नसकी झट्टै रिस गर्ने व्यक्तिलाई परमेश्वरले मन पराउँदैन। किनभने अघि नै भनेको छ, प्रेममा रहने व्यक्ति चाहिँ कस्तो हुन्छ अरे? धीराजी, पर्खेर रहन्छ, पर्खेर बाटो हेर्छ, पर्खेर कसैलाई केही भन्नु छ भने पनि उहाँको कुराहरू सुनेर, जस्तै मूर्खा कुराहरू गर्दैछ भने पनि उहाँको कुराहरू सबै सुनिसकेर मात्रै अनि त्यस पछाडि आराम साथ नम्र साथ जवाब दिँदछ, उत्तर दिँदछ, बोल्दछ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको। झट्टै रिसाउने मान्छे चाहिँ परमेश्वरले मन पराउँदैन। रिस चाहिँ राम्रो होइन। रिसले गर्दा त मानिसहरूको धेरै संसारमा हत्या भइरहेको छ है। रिसले गर्दाखेरि नै हरेक हरेक बिछोड भइरहेको छ। रिस चाहिँ राम्रो होइन। रिसले गर्दाखेरि डिभोर्स भइरहेको छ संसारमा श्रीमान श्रीमती। रिसले गर्दाखेरि टाढा टाढा श्रीमान श्रीमतीको सम्बन्धहरू टुटिरहेको छ। प्रभुको त्यो ठाउँमा, त्यो प्लेसमा महिमा उहाँहरूको जीवनमा, उहाँहरूको परिवार फ्यामिलीमा हुन सकेको छैन। हालेलुया। रिसको झोकमा हामी झट्टै नबोलिहालौँ, हामी प्रयास गरौँ। हामीलाई झट्टै रिस उठ्ने बानी छ भने पनि त्यो रिसलाई हामी शान्त बनाऊ प्रार्थनाद्वारा, प्रभुको वचन अध्ययनद्वारा, उपवास बसेर भयो होइन भने आफ्नो रिसलाई डाँट्दै तपाईँले रिसलाई मार्नुहोस्। तपाईँले नम्र हृदय धारणा गर्नुहोस्, नम्र हृदय माग्नुहोस् प्रभुबाट, प्रभुले दिनुहुन्छ। आमेन। म त्यसै गर्छु। म मेरो सुरुबाट नै त्यसरी नै मेरो प्रार्थना चाहिँ हुन्छ। अझै पनि म नम्र हृदय माग्न म छोड्दिनँ। आमेन। मेरो रिसको आत्मालाई म निकाल्न छोड्दिनँ है। म रिस गरिनँ भन्छु, तर कति कुरामा कहिले काहीँ झुकेर हामी रिस गरिपठाउँछौँ सानो सानो कुरामा, तर त्यसले पनि ठुलो कुरा बाधा ल्याउँछ तपाईँ हाम्रो जीवनमा, परमेश्वरको नजरमा ठुलो बन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको। रिसाउने मान्छे चाहिँ मूर्ख भनेर पनि पटक पटक वचनमा हितोपदेशको पुस्तकमा हेर्छौँ भने पनि, भजन सङ्ग्रहको पुस्तकतिर हेर्छौँ भने चाहिँ बुद्धिमानी भनेको छैन, त्यो चाहिँ मूर्ख भन्नुभएको छ। आमेन। मूर्ख मात्रै झट्टै रिसाउँछ भन्नुभएको छ, किन खराबीको वास्ता गर्दैन। आमेन।
खराबीको वास्ता गर्न झट्टै रिसाउँदैन, खराबीको वास्ता गर्दैन। त्यस्तै खराबी यहाँ तपाईँ हामीले चाहिँ हेरिरहन्छौँ, त्यो खराबी कसैले तपाईँ हाम्रो निम्ति बोल्दैछ आफू असल हुँदा हुँदै भने वास्ता गरिरहन्छौँ भने त तपाईँ हामी प्रभुबाट टाढा हुन्छौँ। हामी पनि त्यो मानिसले बोलेको खराबी, रिसको झोकमा बोलेको कुराले तपाईँ हामीलाई परमेश्वरबाट टाढा बनाएर लाँदै गरेको हुन्छ। त्यही भएको कारणले गर्दा तपाईँ हामी परमेश्वरको प्रेममा छौँ भने चाहिँ खराबीको वास्ता गर्दैन, त्यसलाई भुलिदिन्छ। आमेन। जे जसले पक्कै भनेको छ तपाईँलाई गर्दै नगरेको कुराहरू आरोप लगाएको छ, रिस देखाएको छ, तपाईँलाई मर्नै लायकको तपाईँको निम्ति शब्द बोलेको छ भने त्यसलाई भुलिदिनु अरे। आमेन। त्यो चाहिँ भुलिदिनु सक्नु पर्यो। त्यही हो, वास्ता गर्दैन। के भन्यो त्यो कुरालाई, पहिलेको कुरालाई बोकिरहनु, आफ्नो दिमागमा स्थान दिइरहनु, त्यो तितोपनलाई, त्यो मन दुखेको पनलाई राखिरहनु हुँदैन। त्यसले चाहिँ तपाईँ हामीलाई बेफाइदा ल्याउँछ, हामीलाई अर्कोतिर दुष्टले मौका पाउँछ। यही है मौका चाहिँ, यो रिसाउँदै यो मन दुखाउँदै गर्दा, यसले चाहिँ दुःख मान्दै गर्दा एकअर्कादेखि मन दुखाइरहँदा चाहिँ यही हो मौका भनेर क्याप्पा पारिरहेको हुन्छ। आमेन। कहाँ भेटाउँ र निलिहालौँ भनेर आज दुष्ट शैतान चाहिँ तिमीहरूकै वरिपरि हुन्छ भन्नुभएको छ। परमेश्वरलाई महिमा भएको, टाढा खोज्नु पर्दैन, ठुल्ठुलो बिगार गर्नु पर्दैन। तपाईँ हामीलाई सानो सानो कुराबाट क्याप्पा, झन् प्रभुमा जति राम्रो हुने व्यक्ति छ नि, जति धेरै प्रार्थना गर्छ, जति धेरै प्रभुको डर मान्छ, वचनमा रहने व्यक्तिलाई त झन् सानो कुरा हुँदाखेरि नै ठुलो त्यसले मौका पार्छ। झन् डरलाग्दो हो मौका यतिखेर चाहिँ पाएँ, बल्ल यसले मौका दियो। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ जति प्रभुमा अघि बढ्नु हुँदैछ त्यति तपाईँहरूको जीवनमा सतावट आउँछ, खेदो आउँछ, निन्दा आउँछ, गिल्ला आउँछ, टाढाबाटमा आउँछ, बाहिरबाट पनि, भित्र घरैभित्रबाट पनि आउँछ। हामी चाहिँ त्यतिखेर के गर्नु अरे? खराबीको वास्ता नगर्नु। आमेन। मन त दुख्छ, हाम्रो चित्त सानो चित्तको हुन्छौँ हामी मानिसको हृदय, मन दुख्छ, चित्त दुख्छ, कहिले नबोलौँ जस्तो है, कहिले यो केही कुरा नगरौँ जस्तो है, त्यस्तो हुन्छ। तर पनि त्यो चित्तलाई चाहिँ हामीले निकालिहाल्नु सक्नु पर्यो। आमेन। त्यही भएर खराबीको वास्ता गर्दैन। छमा भन्नुभएको छ अधर्ममा खुसी हुँदैन। आमेन। परमेश्वरको प्रेममा रहने व्यक्तिहरू चाहिँ परमेश्वरको प्रेम तपाईँ हामीले बोकेको छ फुली रूपमा भनेछ, अधर्मकोमा खुसी हुनै मान्दैन, खुसी हुनै सक्दैन। मतलब प्रभुको वचन विपरीत कामहरू कसैले गर्दैछ भने त्यो आज परमेश्वरको प्रेम बोक्ने व्यक्तिले चाहिँ त्यो मानिसले गर्दै गर्दाखेरि पनि मन पराउँदैन। मतलब आमेन, परमेश्वरको विपरीत गरेको मन पराउँदैन है। आफू त झाइ लाग्ने त कुरै आउँदैन है। त्यही हो, अधर्ममा चल्दैन परमेश्वरको प्रेममा रहने व्यक्ति भन्नुभएको छ। तर सत्यमा खुसी हुन्छ। आमेन। सत्यमा जसले सत्य काम गर्दैछ, जसले आज सबै कुरा परमेश्वरको वचन आधारित काम गर्दैछ, जसले परमेश्वरको निम्ति ठुलो कामहरू गर्दैछ, कसैले सानो काम पनि परमेश्वरको निम्ति मरिमेट्टी गर्दैछ भने चाहिँ त्यसमा चाहिँ खुसी हुन्छ भन्न खोज्नु भएको। आमेन। हामीले हेर्छौँ भने हाम्रो अगुवाई लिडरहरूलाई तपाईँहरूले देख्नुहुन्छ, जसले प्रभुको निम्ति गर्दैछ है, परिश्रम मेहनत गर्दैछ, अनि लिडरहरू पनि खुसी त्यसमा चाहिँ हुन्छ मण्डलीसँग। आमेन। व्यक्ति व्यक्तिसँग। अन्त परमेश्वर त झन् खुसी हुने कुरै आएन। हाम्रो आत्मिकी बाबा कति खुसी हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको छ। र यहाँ यसरी भन्नुभएको छ, अनि अधर्ममा खुसी हुँदैन तर सत्यमा खुसी हुन्छ। सातमा भनेको छ सबै कुरा सहन्छ। आमेन। प्रेममा रहने व्यक्ति, परमेश्वरको प्रेममा रहने व्यक्तिले चाहिँ के गर्छ र? सबै कुरा सहन्छ। तर सबै कुरा सहन्छ भन्दैमा फ्यामिलीमा है हामीले चाहिँ त्यसलाई ठुगिरहनु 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 हुँदैन। फेरि प्रेम सेलायो भने डरलाग्दो, फेरि घरमा डरलाग्दो दुष्टले काम ल्याउँछ नि, घरमा बिछोट ल्याउँछ, फ्यामिलीमा बिछोट ल्याउँछ। एकअर्कामा प्रेम सेलाएपछि त है, अनि दुष्टले टाढा बनाएर सर्वनाशतिर पनि हुन पुग्छ। त्यही हो मौका, डरलाग्दो मौका। हालेलुया। ठुगिरहनु ठुगिरहनु हुँदैन, यसलाई त सहन्छ हौ, जे भने पनि सहन्छ होइन। तर तपाईँ हामी चाहिँ किनभने परमेश्वरको विवेकले भरिएको, बुद्धिले भरिएको हामी उहाँको वचन छ तपाईँ हामीसँग। त्यसै कारणले गर्दा हामीले के आफूमा कमजोरी छ आफूले जाँच गरेर चाहिँ आफू चाहिँ त्योबाट चाहिँ परिवर्तन हुनु। आमेन।
परिवर्तन हुनु सक्नु पर्यो, त्यसलाई त्याग्नु सक्नु पर्यो र आफूले प्रयास गर्नु पर्यो। अब राम्रो बोली वचनहरू, अब हाम्रो ठुङ्ने व्यवहारहरू छ घरिघरि भने त्यो ठुङ्ने कुराहरूलाई पनि हामी त्यो कुराहरूलाई छोड्नु पर्यो। पश्चाताप चाहिँ त्यो पहिलो पश्चाताप त्यही हो। हालेलुया। दोस्रोमा चाहिँ अनि आफूले गरेको गल्तीलाई स्वीकार गर्ने, परिवर्तनको जीवन चाहिँ पश्चातापको जीवन। आमेन। आफू परिवर्तन हुनु पहिलो पश्चाताप त्यही हो। प्रभुमा ठुलो, प्रभुमा हाम्रो ठुलो पश्चाताप चाहिँ परिवर्तनको पश्चाताप हो। परमेश्वरलाई महिमा भएको होस्। सबै कुरा सहन्छ, सबै कुरा पत्यार गर्छ, सबै कुरा पत्यार गर्छ भनेको चाहिँ सबै कुरालाई चाहिँ है उहाँले चाहिँ विश्वास गर्छ पनि भन्नुभएको छ, पत्यार गर्छ, सबै कुराको आशा गर्छ। आमेन। प्रभुमा जति पनि हामीले मेहनत गर्दैछौँ, प्रभुमा भएर शरीरको कामकाजहरू आत्मिकी आशा राखेर परिश्रम मेहनत गर्दैछौँ, त्यो व्यर्थमा खेर जाँदैन। आमेन। त्यो चाहिँ प्रभुले जे गर्ने हाम्रो प्रार्थनाद्वारा, हाम्रो विश्वासद्वारा सबै कुरा पुरा बिस्तारै बिस्तारै ढिलो छिटो हुन्छ, गरिदिँदै लानुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। र आशा चाहिँ हाम्रो व्यर्थमा जाँदैन, त्यो सबै कुराको आशा गर्छ अरे प्रभुमा भएर। आमेन। धीराज गरेर पर्खिरहन्छ, प्रार्थना गरिरहन्छ, प्रार्थना गरिरहन्छ, वचनमा लागिरहन्छ, फास्टिङ बसिरहन्छ, बाइबलहरू अध्ययन गरिरहन्छ, सेवा सङ्गतिमा हिँडिरहन्छ, हिँडिरहन्छ, धीराजसँगले प्रेममा रहने व्यक्ति। आमेन। एक समानमा हिँडिरहन्छ। अनि त्यो आशा गरेको कुरा हामीले विश्वास गरेर प्रभुमा आशा राखेको कुरा चाहिँ त्यस पछाडि मात्रै हामीले प्राप्त गर्न सक्छौँ। आमेन। कति कुरा हामीले प्रभुमा आशा गरेर प्रार्थना गरेको झट्टै कोही बेला पाउँछौँ, झट्टै प्राय जस्तो हामीले धेरै कुराहरू हामीले कति कुराहरू झट्टै पाउन सकेको हुँदैनौँ। अनि त्यसै कारणले गर्दा हाम्रो प्रार्थना र विश्वास चाहिँ धीराज हुनु पर्यो। आमेन। प्रभुमा प्रार्थना गर्न छोड्नु भएन। कहिले कहिले वाक्कै दिक्क लाग्छ तपाईँ हामीलाई, हामी शरीरमा छौँ, कति प्रार्थना गर्नु खोइ प्रार्थनै सुनाइ भएको जस्तो भएन, त्यस्तो हुन्छ। तर हामीले आ भन्ने कुरालाई चाहिँ हामीले झट्टै फेरि त्यसलाई चाहिँ नयाँ बनाइहाल्नुपर्छ है, राम्रो कुरालाई सोचिहाल्नुपर्छ। प्रभुले एक दिन गर्नै हुन्छ, प्रभु त महान पता, असम्भव भन्ने कुनै कुरा छैन भनेर हामीले हाम्रो विश्वासी हाम्रो जनहरूको पहिलेको बाइबलमा पुरानो वक्ताहरूको उदाहरण पनि हामीले वचनहरू सुनेको छौँ, गवाहहरू सुनेको छौँ। त्यो कुरालाई हेरेर तपाईँ हामी चाहिँ धीराजमा बसिरहनु, हिँडिरहनु, आत्मिक दौडमा हिँडिरहनु, हिँडिरहनु, लागिरहनु पर्छ। आमेन। कहिले थाक्नु हुँदैन, सबै कुराको आशा गर्छ। अनि यहाँ यसरी भन्नुभएको छ 8मा, प्रेम कहिले टल्दैन, तर चाहे अगमबानी होउन् ती टली जान्छन्, चाहे भाषाहरू हुन् ती बन्द हुन्छन्, चाहे बुद्धि होस् त्यो रद्द हुन्छ। मरेको त्यो मानिस मरेपछि त्यो बुद्धिले पनि काम दिँदैन। आमेन। त्यही भन्न खोजेको। अनि सबै कुरा टल्छ अरे, भाषाहरू सबै टल्छ, सबै मान्छेहरू सबै टलेर नष्ट भएर पृथ्वी आकाश टल्छ, तर परमेश्वरको प्रेम चाहिँ कहिले टल्दैन भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले चाहिँ प्रभुको वचनमा म रहन्छु, म विश्वासी हुँ भन्छौँ र परमेश्वरको वचन आधारित हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ भने चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्छौँ, तर परमेश्वरको वचनले भनेको छ कि एकअर्कालाई, हाम्रो अगुवाई लिडरहरूलाई, मण्डलीमा एक आपसलाई, है छिमेकीलाई एक आपसमा, हाम्रो फ्यामिलीमा एक आपसलाई प्रेम गर्न सक्दैनौँ भने चाहिँ हाम्रो साँच्चै प्रभु प्रभु भनेको एकै छाक हुन्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न है, परमेश्वरले हाम्रो प्रार्थना घिनाउनुहुन्छ। परमेश्वरलाई महिमा, हाम्रो बलिदान चाहिँ घिनलाग्दो हुन्छ। उहाँलाई धन्यवाद दिएको बलिदानहरू, प्रार्थना गरेर उहाँलाई बलिदान चढाएको, उपवास बसेर बलिदान चढाएका कुराहरू घिनलाग्दो हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको नजरमा चाहिँ तपाईँ हामी केटाकेटी झैँ नै हौँ। आमेन। हामी आत्मामा साँच्चै नै बालकै छौँ, तर हुर्किँदै बढ्दै जानु पर्दछ र जवान तपाईँ हामी आत्मामा हुनुपर्दछ। आत्माको खोराकहरू खाँदै हुर्किँदै बढ्दै जाँदै। आमेन। परमेश्वरलाई महिमा भएको छ। कति निराशमा परिरहेको हुन्छ तपाईँ हाम्रो मण्डलीमा पनि हामीलाई थाहा हुँदैन, कतिले विषय पनि राख्न सक्दैन, कतिले सेयर गर्न सक्दैन है। त्यस्तो खण्डमा पनि हामीले चाहिँ उहाँहरूलाई प्रार्थना निरन्तर, त्यसै कारणले गर्दा एकले अर्काको निम्ति प्रार्थना निरन्तर गरिदिइरहनुपर्छ। यसो बेला बखतमा केही समय पाउँदा यसो कल गरेर सन्चै हुनुहुन्छ कि हुनुहुन्न हामीले सोध्नु सक्नुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। कस्तो अवस्थामा पुगिसकेको हुन्छ, भित्रभित्र दुष्टले कामहरू गरिरहेको हुन्छ, भित्रभित्र मर्ने अवस्थामा, सुसाइड गर्ने, हाम फालेर मर्ने अवस्थामा पुगिसकेको हुन्छ, दुष्टले त्यो फान्दामा पुर्याइसकेको हुन्छ। त्यसै कारणले गर्दा हामीले एकअर्कालाई बेला बखतमा फोन पनि गरेर तपाईँ हामीले सान्त्वना दिन सक्छौँ। आमेन। के भनौँ, कसलाई के सुनाऊ भइरहेको हुन्छ, कति खुल्दुली भइरहेको हुन्छ, अनि कतैबाट सामना नआएर कसैलाई भन्न नसकेको कुराहरू सेयर गर्छ। अनि तब हामी सेयर गरेको जब सुन्छौँ नि, तब त्यो कुराहरू सेयर हुन्छ, प्रार्थना गरिदिन थाल्नुपर्छ। आमेन। एउटा विषय हामीले सुन्छौँ, प्रभुलाई महिमा, हामी जान्छौँ एकअर्काको अभाव खातिरहरू एकअर्कालाई कस्तो भइरहेको अवस्थामा रहेछ भन्ने कुराहरू तपाईँ हामी कन्ट्याक्टै गर्दैनौँ भने चाहिँ, तपाईँ हामी एकअर्कालाई कन्ट्याक्टै गर्दैनौँ, तपाईँ हामीले खबरै गर्न पुर्याउन सक्दैनौँ, खबरै दिन सक्दैनौँ भने हामीलाई चाहिँ दुष्टले पनि टाढा टाढा लगिरहेको हुन्छ। यो कुराहरू तपाईँहरूले सोध्नु सक्नुहुन्छ। एउटा फ्यामिली हो मण्डली भनेको। हिजोको दिनमा पास्टर बाबाले भन्नुहुँदै थियो, तपाईँ हामीलाई शरम गर्ने कुरै आउँदैन, जस्तो आफूमा परि आइरहेको छ अप्ठ्यारा कुराहरू, भन्नै नहुने कुराहरू तपाईँको समस्या आइरहेको छ, तर तपाईँहरूले गुप्तामा भेटेर आफ्नो परमेश्वरको दासलाई, अगुवाई लिडरहरूलाई तपाईँहरूले सेयर गर्नु सक्नुपर्छ। आमेन। तब अनि समाधान गर्ने परमेश्वरले अगुवाई लिडरहरूलाई आइडिया दिएको हुन्छ, साथै प्रार्थना गरिदिएको हुन्छ। धेरै लिडरले चाहिँ धेरै मण्डलीको निम्ति फिक्री गरेको हुन्छ, तपाईँहरूको आत्माको निम्ति धेरै फिक्री गरेको हुन्छ, साथै शरीरको निम्ति पनि कोही नष्ट नहोस्, कोही नहोस् भन्ने कुरालाई धेरै तपाईँहरूले यस्तो नसोच्नु नि। कति खोजेको यो पास्टर आमाले, पास्टर बाबाले किन चाहिँ कर लगाएको होला, किन मेरो समस्या बुझी नदिएको होला। समस्या जसलाई पनि हुन्छ, तर भन्दैन सबैले। हालेलुया। प्रत्येकलाई समस्या हुन्छ, हामीलाई पनि समस्या भइरहेको हुन्छ। अगुवाई लिडरलाई, अगुवाई लिडर चाहिँ कहाँको वाउ वाउ, कहाँको महलमा बस्ने अथवा प्रभुको आशिष चाहिँ आशिष बोकेर बस्ने व्यक्ति, धेरै त्यो धन सम्पत्तिमा डुबेर बस्ने व्यक्ति हुँदैन। लिडरको पनि घरमा केही न केही समस्याहरू नै हुन्छ, तर लिडरले कसैलाई भन्दैन। हालेलुया। भन्दैन, अनि परमेश्वरसँग डाइरेक्ट परमेश्वरलाई भन्छ अनि प्रार्थना गर्छ। हालेलुया। परमेश्वरलाई। तर मण्डलीले चाहिँ लिडरलाई भन्नु सक्नुपर्छ, मलाई यस्तो हुँदैछ, मेरो घरमा यस्तो छ। तपाईँहरूले शरम गर्नु, अप्ठ्यारो मान्ने कुरै आउँदैन है। ठिक्का पऱ्यो कहिले त्यो हृदय हुँदैन लिडरहरूको हृदयमा। आमेन। ठिक्का पऱ्यो कहिले कसैलाई नष्ट, कसैलाई के हुँदैछ भने बिचरा भने उहाँहरूको भित्र चाहिँ अगुवा लिडरको हृदय दुखेर आउँछ, आफूलाई चाहिँ परे चाहिँ अघि वचनले पहिलो कोरिन्थीमा भनेअनुसार। आमेन। आफूलाई परे चाहिँ एकअर्कालाई दुख्दैछ, बिराम साह्रो हुँदैछ भने आफूलाई दुखेको अनुभव गरिरहेको हुन्छ एकअर्कालाई। मण्डलीलाई है परिआउँदा कसैले दोष लगाएर कसैले मामलो लाउँदैछ भने त्यो कुराहरू सुन्दै गर्दा लिडरलाई पहिले नै लिडरलाई चोट पुगेको हुन्छ। हालेलुया। ठुलो चोट हुँदैछ। मण्डलीले आफ्नो प्रियजनलाई प्रहार, कसै दुष्ट शैतानले प्रहार गर्दैछ भने है, कसैले दुष्टले दुःखहरू दिँदैछ भने लिडरको मन दुख्छ। म भन्ने हो भने कसै मण्डलीमा आपद विपद पर्दै गर्दा मेरो हृदय त्यतिकै बस्दैन, मलाई त्यति नै मन दुखेर आउँछ, मेरो हृदय दुखेर आउँछ, त्यति नै म रुँदै त्यो व्यक्तिहरूको लागि, चाहे मण्डलीले हामीलाई रुवाएको होस्, चाहे जेसुकै भनेको होस्, तर त्यो कुरा म भुलिहाल्छु। त्यो हृदय प्रभुले हालिदिनु भएको छ, त्यो प्रेम, प्रभुको प्रेम मैले बोकेको छु। आमेन। तपाईँहरूले जेसुकै भन्नुहोस्, मलाई डाइरेक्ट भन्नुहोस्, तपाईँले जानेर अथवा नजानेर साथी मलाई रुवाएको होस् होला, टुटाएको होस् होला, तर म कहिले टुटेको टुटेको हुँदिनँ। किन भन्दा प्रभुको वचनले मलाई गालेको छ, प्रभुको प्रेमले मलाई त्यो दिँदै दिँदैन, मेरो मनै मान्दै मान्दैन। त्यो व्यक्तिलाई पर्दा अनि रुनु आउँछ, प्रार्थना गरिदिन्छु, त्यति नै रुई कराई गरेर सहयोग र सहायता परमेश्वरबाट मागिदिन्छु। आमेन। बाँच्नका निम्ति, उम्किनका लागि त्यो परमेश्वरको प्रेम चाहिँ चाहे मण्डलीले नदेखेको होस्, प्रार्थना गरिदिएको गुप्तमा हुने परमेश्वरलाई तपाईँ हामीले व्यक्तिगत गुप्तमा रहेर प्रार्थना गरिदिएको हुन्छौँ र समूहमा भेला हुँदा, सङ्गतिमा भेला हुँदा हामी प्रार्थना गर्छौँ, विषय राखिरहनै पर्दैन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। पहिलो यूहन्ना 4:18, प्रेममा डर हुँदैन। हालेलुया। के हुन्छ अरे? प्रेममा डर हुँदैन। तपाईँहरू परमेश्वरको प्रेममा रहनु भएको छैन, परमेश्वरको प्रेममा हिँड्नु भएको छैन भने चाहिँ तपाईँ डराउनुहुन्छ, तपाईँले केही गल्ती गर्नु हुँदैछ भने पनि। आमेन। भन्नुहोस्, आफ्नो पास्टर लिडरलाई विषय राख्नु, आज प्रार्थना गर्ने विषयहरू, आफ्नो कुराहरू सेयर गर्न, अथवा आफ्नो मण्डलीमा कसै आज प्रार्थनाको योद्धा हुने व्यक्तिहरूलाई तपाईँले सेयर गर्नु सक्नुहुन्न परमेश्वरको प्रेममा रहनु भएको छैन भने। परमेश्वरमा प्रेममा डर हुँदैन, तर पूर्ण प्रेमले त डरलाई हटाउँछ। आमेन। पूर्ण प्रेमले चाहिँ डरलाई हटाउँछ। जो मानिस डराइरहन्छ, शरम मानिरहन्छ, केही कुराहरू गर्न सक्दैन, केही कुरा भन्न सक्दैन, आफूलाई परिआएको डरलाग्दो मृत्युमा पुग्नु आँटेको छ, आफ्नो जीवन, आफ्नो शरीर, आत्मा त्यो अवस्थामा डरलाग्दो अवस्थामा पुगिरहेको छ, तर भन्न सक्दैन भने चाहिँ परमेश्वरको प्रेममा हुँदैन। हालेलुया। तपाईँ हामीले सेयर गर्नुहोस् आफ्नो अगुवाई लिडरलाई, अरू कसैलाई भन्न सक्नु भएन भने गुप्तमा राख्नु सक्ने व्यक्तिलाई तपाईँले हेर्नुहोस् र सेयर गरेर प्रार्थना सेयर गर्नु सक्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ उहाँले। र जो डराउँछ प्रेममा पूर्ण भएको हुँदैन। आमेन। हालेलुया। तपाईँ हामी डराउनु भएन, तपाईँ हामी सुर्ताउनु भएन, तपाईँ हामी पछि पर्नु भएन। प्रभुको निम्ति म यस्तो गर्छु उस्तो गर्छु, तपाईँलाई प्रभुको निम्ति भलाइका कुराहरू आउँदैछ भने तपाईँहरूले भन्नु सक्नुपर्छ है, लिडरहरूलाई भन्नु सक्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर 19 भनेको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। हामी प्रेम गर्दछौँ एकअर्कालाई है, प्रेम गर्दछौँ एकअर्कालाई, प्रभुलाई पहिलो प्रेम गर्छौँ अनि एकअर्कालाई प्रेम गर्छौँ। र किनभने परमेश्वरले हामीलाई पहिले प्रेम गर्नुभयो। यहाँ 20 भनेको चाहिँ यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने चाहिँ त्यो झुटा हो। हालेलुया। परमेश्वरलाई प्रेम गर्छु म, जस्तै म एउटा उदाहरण दिन्छु, म परमेश्वरलाई प्रेम गर्छु, म रुन्छु, कराउँछु, परमेश्वरमा प्रार्थना गर्छु, उपवास बस्छु, सबै कुरा गर्छु, वचन ध्यान गर्छु है, उपवास बस्छु, रुई कराई गर्छु, तर मैले मण्डलीहरूलाई प्रेम गर्न सकिनँ, मैले देखेको मेरो आफन्तलाई, मेरो फ्यामिलीलाई है प्रेम गर्न सक्दैन भने त्यो मेरो त्यो परमेश्वरलाई प्रेम गरेको बेकार हुन्छ, परमेश्वरलाई पुकारेको। आमेन। परमेश्वरमा विश्वास गरेको बेकार हुन्छ, यही भन्न खोजेको। ती कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। डाइरेक्टली भन्नुभएको छ। आमेन। नदेखेको परमेश्वरलाई भेट्न चाहिँ गाह्रो हुन्छ नि पछिल्लो दिनमा। नदेखेको हाम्रो शरीरको आँखाले डाइरेक्ट नदेखेको परमेश्वरसँग बस्न चाहिँ तपाईँ हामीले पाउन चाहिँ एकदम कठिनाइ हुन्छ। हालेलुया। बेकार हुन्छ। प्रभु प्रभु भनेको एकै छाक हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर प्रेम हुनुहुन्छ, प्रभुलाई महिमा भएको होस्। यहाँ यसरी भनेको छ, किनभने हामीले उहाँको आज्ञा पालना गर्नु नै परमेश्वरप्रति प्रेम हो र उहाँको आज्ञाहरू कडा छैन। हालेलुया। पहिलो कोरिन्थी 5:3 त्यसरी भन्नुभएको छ। त्यो भातृ प्रेम चाहिँ कस्तो प्रेम भनेको चाहिँ निष्खोट प्रेमलाई भातृ प्रेम। आमेन। जो मानिसले साँचो प्रेम गरेको छ कसै व्यक्तिलाई भने त्यो व्यक्तिमा जस्तै त्यो व्यक्तिले अदल बदल आयो भने पनि त्यो व्यक्तिले चाहिँ कहिले पनि प्रेम गर्न छोड्दैन है, एकअर्कालाई प्रेम गर्न छोड्दैन, एकअर्काको लागि प्रार्थना गर्दैन, भलाइको निम्ति सोच्न आज छोडेको हुँदैन। प्रभुलाई महिमा भएको होस्। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरको प्रेममा तपाईँ हामी रहेर त्यो परमेश्वरको प्रेम तपाईँ हामीलाई परमेश्वरले हालिदिएको प्रेमलाई अरूलाई बाँड्नु पर्यो, त्यो प्रकटीमा ल्याउनु पर्यो, त्यो काममा ल्याउनु पर्यो। त्यो काममा लगाउँदैनौँ भने चाहिँ है तपाईँ हामी मुखले चाहिँ भन्छौँ, हाम्रो मुख ओठले मात्र, हाम्रो सोचले मात्र प्रेम गर्छु, फल्नालाई म कति प्रेम गरिरहेको छु भन्छौँ र त्यो प्रकटी आफ्नै शरीरमा हामी गर्न सक्दैनौँ, काम गर्न सक्दैनौँ भने चाहिँ मर्यातुल्या हाम्रो विश्वास, हाम्रो प्रेम मर्यातुल्या। हालेलुया। विश्वास छ काम छैन, मर्यातुल्या, काम छ विश्वास छैन भने दुइटैलाई परमेश्वरले चाहिँ बराबरी तुलना गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेममा चाहिँ है खराबीलाई वास्ता गर्दैन। कसैलाई तपाईँलाई चोट पुऱ्याएको, कसैलाई तपाईँलाई झ्यालखानामा हालिदिएको व्यक्तिसँग रिस बोकिरहँदैन, मनहरू दुखाइरहँदैन एको र त्यसलाई मात्रै, तर प्रार्थना गरिदिने काम गर्छ। आमेन।